अब म त भ्लग बनाउने हो नि त।
सजिलो गरी।
हेलो नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। फेरि पनि आज एनदर भ्लगमा अर्को भ्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। यहाँ तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सङ्गिन दाई, सन्जु लिङदम र मेरो छोरो फुच्चे। हामी चाहिँ अहिले एउटा नजिकैको जङ्गलमा आएका छौँ। यहाँको छेउमा चाहिँ पोखरी पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले रेन्डमली भ्लग बनाउने सोच गरिरहेको छु। घरबाट हिँडेका छौँ। अब बाटोमा जे जे हामीले क्रियाकलाप गरिन्छ सबै भ्लगमा समावेश गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आमा, घाम लाग्यो भने त लु है।
अलिक घाम नपर्ने गरी गरेर अब हामीले चाहिँ यहाँ सिस्नो टिप्ने विचार गरेका छौँ। यहाँ सिस्नो टन्नै छ, यहाँ देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ बेलायतको यत्तिका ट्रिप पो भयो। यो चाहिँ बेलायतको सिस्नो हो, यहाँ हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले यो सिस्नोलाई टिप्छौँ र दाल पकाएर खाने विचार गरेका छौँ। यहाँ चाहिँ हाम्रो सन्जुले सिस्नो टिप्नै लागेको छ। यहाँ अब रेडी पोजिसनमा चाहिँ देख्न सक्नुहुन्छ। अब हिरोनी जस्तो भएर आए पनि सिस्नो त टिप्नै पर्यो। साग र सिस्नो खाएको बेस आनन्दी मनले भने जस्तै अब यो सिस्नो टिप्ने मेरो कामदार।
ग्लोभ्स लाउनु न।
ग्लोभ्स लगाउनु दाइ टिप्ने। उयो हातले गर्नुभयो त सिस्नो हो त नि, पोल्छ दाइ, पोल्छ।
अन्त
अबे हेर्न सन्जु
होइन, पोल्यो भने एउटा यो यसको ऊ हुन्छ नि त स्वास्थ्यलाई पोल्नै पर्छ
हुन्छ अनि।
के हुन्छ,
अरे कि यो अलिअलि पोल्नै पर्छ भने फेरि पोल्दैन, चिनेको छैन।
कस्तो पोल्छ त मलाई त फेरि। म लगाउँ कि नलगाउँ सन्जु? तैँले टिपिसक्छस्, भ्याउँछस्? म थापिदिन्छु ले त। ग्लोभ्स लाउनु दाइ, ग्लोभ्स लाउनु हातले तेरिका दाइ, भरे रम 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 होला।
त्यो भाङ्रे सिस्नो त्यस्तो होइन होला, भाङ्रे सिस्नो जस्तो
कालु, ओ कालु।
खुट्टा हल्लाउँदै बसिरहेको छ यहाँ। सिस्नो टिपेको देखिस् मिसेक। यस्तो तिनवटा ग्लोभ्स लाउँदा भेट्यो यार मेरो।
त्यो चिम्टाले पो टिप्नुपर्छ, ग्लोभ्स चाहिँ हुँदैन, मोटो खालको ग्लोभ्स चाहिँ।
मेरो छोरालाई फोटो खिचिदिउँ। खै खै खै। यहाँ चाहिँ धमाधम सिस्नो टिपाइ भइरहेको छ। अब चाहिँ छाक पुग्नै आँटो। सन्जु लिङदम र सङ्गिन दाई, सङ्गिन दाईले पनि भिडियो गरिरहनु भएको छ यहाँ। यो चाहिँ हामी नजिकै रहेको यो सानो पोखरी हो। यहाँको चाहिँ अचम्म खालको हुन्छ युकेको मौसम चाहिँ। यो बर्खामा चाहिँ यो सुक्दै जान्छ, पछि यो चाहिँ बर्खामा एकदमै सुकेर पानी नै नहुन्छ यहाँ। तर जाडो याममा चाहिँ पानी टमाटम हुन्छ। अहिले अब जाडो याम भर्खर गएको हो नि त, त्यही भएर पानी अहिले चाहिँ छ, तर घट्दो स्थितिमा छ। यहाँ देख्न सक्नुहुन्छ यो घट्दैछ। अब बर्खा याममा यहाँनिर घाम लाग्छ बढी अनि पानीहरू पोखरीमा सुक्छ, तर जाडो याममा चाहिँ प्रशस्तै पानी पर्ने भएको भएर चाहिँ पोखरीमा टनाटन हुन्छ। पुग सन्जु छाक। मैले यो पनि टिपेको नि त, यो यस्तो दामी अचार हुन्छ नि दाइ, नेपालको त्यो निङ्गुरेको अचार बनाएको जस्तै गरेर बनाउनु पर्छ कि, दामी हुन्छ। पोलिसकेपछि कस्तो साह्रो पोल्छ नि, हामीलाई त पोल्छ है नि है।
कालु राम पण्डित छ। मान्छेलाई
Thank you very much. Thank you.
Okay. ए ल, अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ।
लेस।
दुई किसिमको तरकारी हामीले बटुलेर चाहिँ अब बाटो लाग्यो। पर्दैन आजकल, कराउँछ होला अर्काको बारीमा टिप्दाखेरि। अब चाहिँ हामी यहाँ नजिकै पप्ली कम्युनिटी पार्क भन्छ यसलाई। यसमा चाहिँ आज बेजिङ स्टोक नेपाली परिवारहरूको चाहिँ सानो जमघट छ अरे भन्ने सुन्नमा आएको छ। यसो नजर लगाएर हामी चाहिँ जान्छौँ। यहाँ पर चाहिँ भलिबल हुँदैछ जस्तो छ नेपाली समुदायहरूको। यसरी जाउँ न अब यहाँबाट यसरी गटी गयो भने यस्तो यस्तो नै।
यस्तो त जाँदैन हौ कति।
ट्राई गरी हेरौँ, गएन भने नजाउँ। उता जाउँ त, यसलाई अब लुगा लगाइदिउँ त, जाडो भयो होला। कनेको कनेकै छ काले। जाडो भयो होला नि त हौ मेरो छोरालाई, मेरो मिचेकलाई जाडो भयो होला नि।
यस्तो ल्यान्डस्केपमा बनाइदिने हो नि, ल्यान्डस्केपमा बनाइदिने हो नि।
बोक्ने हुन त म सास फेरेको न, सास लामो सास फेर्छ भनेपछि त जाडो भयो।
ल्यान्डस्केपमा बनाउने हो।
टाढो भयो। सन्जु उता निकालेको यसको ज्याकेट। किन गरेको, किन ठुस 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 गरेको, किन ठुस्केको? ल राख, ल जाउँ। ए मिसेकलाई अब दुध सुध खुवाइयो। अब लुगा यहाँ जाडो भयो भनेर यहाँ लुगा फेर्दै चाहिँ अब हामी लिडल जाने हाम्रो प्लान छ।
लुगा नि थपियो, लुगा नि थपियो।
यो अलिक गनगन गर्न थालेछ, त्यही भएर अब हामी पार्टी सार्टीभित्र छिर्दैनौँ। छोरो गनगन गर्न थालेको भएर चाहिँ अब हाम्रो डेस्टिनेसन अझै छ, अझ अर्कोपट्टि पल्ट न त्यसरी। अब लिडल जानै छ, लिडल गएर हल्का यसो सपिङ गर्नै छ। अनि त्यो भएको कारणले, ढिलो पनि भएको कारणले अब हामी फर्किँदैछौँ। के छ सिलिङ they जा तँ गएर आइज, म यताबाट जान्छु। जा, कस्तै खालके हो, अगाडि हाल्ला नि त्यहाँ। यहाँनिर रहेछ खासमा चाहिँ आज फुटबल चाहिँ होइन, भलिबल चाहिँ रहेछ, भलिबल भइरहेको रहेछ। हाम्रो सन्जु जान मानेन, त्यही भएर यसो बाहिरबाट यसो हेरिराखेर जानु पर्ला, फर्किनु पर्ला। ए यस्तो रहेछ नि त, आफ्नो आफ्नो ग्रुप छ छन चाहिँ।
फाल्टै रहेछ।
ए अँ,
खै गुरुङ खै के समाजको फाल्टै अरे।
ए अँ, गर्ल्स केटीको पनि हो केटाको पनि हो।
केटाहरूको मात्रै, केटीहरू त्यतिकै इन्टरटेनमा गरिदिने
ए त्यही त नि, अघिदेखि नै हो कि क्या हो गेम त?
ए हावा चल्छ। अघिदेखि नि अब त लास्ट इभिनिङदेखि
ए को पुगिरहेछ फाइनलमा त?
फाइनल अब यो लास्ट सेमी होला।
ए लास्ट सेमी फाइनल पुगिसक्यो। ए
भाइहरू आएर
आज छुट्टी छैन नि दाइ?
छैन।
हजुर, आज फेरि कस्तो है, हिजो त मौसम एकदम नराम्रो भएको थियो, आज चाहिँ अलिक खुल्न त खुलेको छ तर चिसो हावा चलिरहेछ है।
हावा चल्छ यहाँ त खै के म त बल्ल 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 देख्न थालेँ अब नेपालीहरू यहाँ आज देखियो धेरै।
अँ निकै राम्रो टिम छ जस्तो छ।
अस्ति येलम्बर कपमा देखियो।
आज अब भेला पनि भयो, निकै राम्रै खेल्दो रहेछन् हौ। म चाहिँ फर्केँ, अब एकदमै चिसो हावा चलिरहेछ, बस्ने सक्ने स्थिति नै छैन चिसोले गर्दा। छोरो पनि अगाडि गइसक्यो सन्जुसँग, त्यही भएर अब फर्केँ म चाहिँ। पर गइसकेको छ सन्जु चाहिँ नानीसँग। डुल्नु आएको मान्छे, डुल्नु आएको मान्छे छुट्नुपर्छ कालुलाई हो।
अँ भन्दैछ।
ल ल ल, छुट ल छुट छुट, उसलाई मजा लागेछ। खुवाइदिए त लु, पोर्ट्रेटबाट खिच्दा ल। कस्तो दामी फुलेको क्या है फुल्न चाहिँ, सेतो ज्यापक्कै। यहाँ चाहिँ तर सेतो बढी हुने नि यतातिर। ए अहिलेसम्म त भिडियो भएकै हुन्छ, कस्तो मजाले फुलेको क्या।
Always remember that the life in front of you.
हाँस्दैछ, हाँसेको ए खुसी भएको। ग्रिन बलिरहेछ, ग्रिन। अनि नबली गइस् त, यसले नियम मिच्दै रहेछ, नियम मिच्दै रहेछ यस्तै त होइन मिचेक?
हो नि है, मिछेक नै 11-12 केजी अनि सामान 11-12 केजी। ए के रहेछ? मोबाइल रहेछ। जति हुन्छ। हेलो एगेन गाइज, आजको भ्लगको अन्त्यतिर छौँ, त्यही भएर फेरि पनि तपाईँहरू सामु उपस्थित भएको छु। आज लगभग आजको भ्लग मार्फत चाहिँ भएन क्या, यसले के के भनी भनी यहाँ बोल्नै आएन मलाई।
छोटै छोटै। अनि त त्यस्तो ओह्रालो र
जस
भ्लगिङ गर्छु।
आज चाहिँ एउटा भ्लग गर्ने विचार थियो, लगभग इच्छा पुरा भएको छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, सुरुदेखि अन्तिमसम्म हेर्नु भएको छ भने थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामीले के के गऱ्यौँ, 3-4 घन्टाको अवधिका छुट्टा छुट्टा क्लिपहरूलाई समेटेर एउटा सानो भ्लग देखाइरहेको छु तपाईँहरूलाई। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ महानुभाव सम्पूर्णहरूलाई चाहिँ हार्दिक धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँ, बाई।